आवधिक, गोप्य र स्वच्छ मतदान, सम्पूर्ण योग्य मतदाताको अधिकारको सम्मान, समावेशी प्रतिनिधित्व र लैङ्गिक मैत्री निर्वाचन, विभेद र बहिष्कार विरुद्धको सशक्त अभियान, स्वच्छ एवं वैज्ञानिक नामावलीको आवश्यकता, कोही नछुट्ने, कोही नदोहोरिने पूर्ण सुनिश्चितता, निर्वाचन आचार संहिताको परिपालना र कदर, हिंसा र धाँधलीमुक्त वातावरणको बलियो आधार, स्वतन्त्र र पारदर्शी निर्वाचन व्यवस्थापन, विश्वसनीय मतदान र विवादको निरूपण, स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण निर्वाचन, मतदाता शिक्षा, अनुगमन र परीक्षण।
निर्वाचन आचार संहिताको पालना गर्दै सम्पूर्ण महानुभावहरूले आउँदो निर्वाचनमा निष्पक्ष र धाँधली रहित वातावरण सिर्जना गर्नुहुन्छ भन्ने पूर्ण विश्वासको साथ म विस्मिता तामाङ कार्यक्रमबाट बिदा माग्छु। हस्त नमस्कार। नेपाल सरकारद्वारा जनहितमा जारी। तपाईँ सुन्दै हुनुहुन्छ।
ल, यसपालिको चुनावमा पनि भोट हाल्ने भइयो।
तारेमाम बाजे।
तारेमाम, तारेमाम।
साह्रै थाकियो। 12 घन्टाको बाटो 16 घन्टा लाग्यो। केही हुँदैन यो देशमा, बुझ्नुभयो नि त बाजे?
किन, के भयो? तिमी त हिजै आइपुग्नु पर्ने होइन र?
हो नि बाजे, राजमार्ग बन्द पार्टीले गरेको रे बन्द।
राजमार्ग बन्द पार्टी रे?
अब कुनै बहाना बनाएर बन्द गर्नेहरूलाई के भन्नु त? कुखुरा मऱ्यो नि बन्द, हाँस मऱ्यो नि बन्द, भैँसी मऱ्यो नि बन्द। मान्छेहरू राजमार्गमै बन्द गर्छन्, अनि त्यस्ता पार्टीलाई राजमार्ग बन्द पार्टी नभने के भन्ने त बाजे?
जे होस्, शिवले चाहिँ कुरो गतिलै गर्छ है।
के हाँस्नुहुन्छ बाजे? मैले 20 गते बन्द भनेर भन्यो भने यहाँ बन्द हुन्छ। यो देशमा जे गरे पनि हुन्छ बाजे।
बनायो त तिम्रो पासपोर्ट?
बनाएँ नि बाजे, त्यसको नि आफ्नै कथा छ। त्यति एउटा पासपोर्ट बनाउन कम्ती दुःख खेप्नु पर्यो। अब बल्ल विदेशतिरको कलेजमा आवेदन दिन सजिलो हुने भयो।
चुनाव पनि आइरहेछ होइन? तिमीले यसपालिको चुनावमा भोट हाल्छौ कि हाल्दैनौ, हाँ? अब त तिमी 18 वर्ष पनि पुग्यो क्यारे।
हाल्दिनँ म, तातो न छारेको चुनावमा। के को लागि भोट हाल्ने? फेरि 4-4 घन्टा बाटोमा अड्किनको लागि कि 4-4 वर्ष संविधान कोर्न रोक्नको लागि? फेरि कसलाई हाल्ने? म त हाल्दिनँ बाजे भोट।
यसपालि त हामी पनि गाउँ जाँदैनौँ। के गर्नु, बेकारको दुःख होइन त?
अनि के भन्छ?
हो नि बाजे, त्यत्रो घन्टौँ हिँडेर गएर भोट हाल्नुपर्छ। भोट हाल्दाको दुःख। फेरि भोट हालेर जित्नेले न देशको लागि केही गर्छ, न जनताको लागि केही गर्छ। भोट हाल्दाको दुःख बेकारको दुःख होइन त? बेकारको खाइ नपाई छालाको टोपी लाई भने जस्तो।
आफू त भोट हाल्न गइन्छ र आफ्नो अधिकारको सदुपयोग गरिन्छ।
अस्ति भर्खर बिहे गरेको, अब त्यो एउटा सन्तान लिएर मात्र फर्किन्छ। कि कहाँ छ बुढी?
तारेमाम बाजे।
कहाँ तारेमाम? के छ ओम प्रकाश?
सबै ठिक छ हजुर।
लुगा सुकाउन लाएको?
हजुर, हजुर। आज फ्याक्ट्रीमा युनियनहरूले बन्द गरिदियो, त्यही मौकामा नुहाई धुवाई अनि कपडा पनि धोइहालेँ। बस, आज त घरमा बसेर म दिनभरि फिल्म हेर्छु हो।
हेर, हेर। तर यो महिनाको भाडा चाहिँ?
अनि बाजे, मसँग कहाँ टेन्सन लिनुहुन्छ? म के दिएको छैन? सधैँ दिएकै छु।
ल, ल, त्यो पनि हो। ए, गाउँ जानु अगाडि चाहिँ दिएर जाऊ नि।
गाउँ? ए बाजे, को जाँदैछ गाउँ? म त जाँदिनँ।
ल, अनि तिमी पनि भोट हाल्दैनौ?
ध्यात बाजे, अब भोट कसले हाल्छ? अब पहिला पनि के के न गरिहाल्छ भनेर भोट दियो, अब के भयो? अब जब हामीलाई यो देशको नागरिक नै सोच्दैन भने अब किन दिनु भोट?
तिमीलाई त नागरिक मात्रै मान्दैनन्, हामीलाई त मान्छे नै गन्दैनन्। म पनि हाल्दिनँ हो भोट बाजे।
अब जे गर्ने गर। ए नानी, ए बाबु।
भन्नुहोस् न बाजे।
सुमन, 2-2 महिना भइसक्यो, अनि भाडा चाहिँ खोइ त?
दिइहाल्छु नि अर्को हप्तामा है बाजे। बाई।
ल, ल, हुन्छ। सेला, तिम्रो छोरो पनि कति रुन्छ है।
अँ हेर्नु न, दिशा गरेको रहेछ, टालो फेरिदिन खोजेको रोको रहेछ।
तिमी पनि एक्लै दुःखै छ है तिमीलाई।
अँ हेर्नु न, उहाँ विदेशमा, यहाँ म एक्लै, टाढिनुको पीडा पनि एक्लै, घर सम्हाल्ने दुःख पनि। चुप चुप, नैकान नैकान, कते कानै छ तेरिका। चुप चुप चुप।
अब त केही दिन त हो नि, फर्किहाल्छ नि।
लौ किन नि, उहाँ आउन त अझै 2 वर्ष लाग्छ।
ल अनि भोट हाल्न आउँदैन? उताबाट त भोट हाल्नु मिल्दैन रे, मतदाता स्वयं प्रत्यक्ष रूपमा उपस्थित हुनुपर्छ भन्दै थियो रेडियोले।
परिणाम नदिने चुनावमा भोट किन हाल्न जानु नि? काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर।
ल अनि तिमी पनि भोट हाल्दैनौ?
म त जाँदिनँ, परिवार पाल्न एउटा विदेश जानुपर्ने, रोजगारको अवसर केही पनि छैन। म त जान्न बाजे।
ल अब म के भन्नु अब।
ए तारेमा बाजे।
ताडेमाम ताडेमाम, कहाँ अफिस जान्ला हो?
हजुर, अब पेट पाल्नै पर्यो, तपाईँलाई पनि भाडा तिर्नै पर्यो।
उसो भए मलाई पनि त्यहाँ माथि गाविससम्म पुर्याइदेऊ न बा।
ए हुन्छ हुन्छ, तर के काम थियो तपाईँको त्यता?
अब के काम हुनु नि, चुनाव आइसक्यो, अब हाम्रो परिवारको त्यो मतदाता केन्द्रमा नाम छुट्यो कि भनेर हेर्न जान्ला।
ए तर म त भोट हाल्दिनँ बा, जुन जोगी आए पनि कानै चिरेको भने जस्तो, जो आए पनि हामीलाई के हुने होला होइन?
म त भोट हाल्छु। अब अर्को चुनावसम्म खै के हो के हो, यो देशलाई निकास दिने मौका चाहिँ म गुमाउँदिनँ। एक भोटले फरक पर्छ। हिँड जाउँ।
हुन्छ ल, आउनु ल आउनु।
बाबु बिस्तारै है।
हस् हस्।
काठमाडौँ उपत्यकाका भित्र धनाढ्य वर्गका व्यक्तिहरूलाई लक्षित गरी अपहरण गर्ने, बन्धक बनाई राख्ने र फिरौती असुली गर्ने पेशेवर समूहलाई पक्राउ गरी महानगरीय अपराध अनुसन्धान महाशाखाले आज सार्वजनिक गरेको छ।
के भइरहेछ, जमाना खराब छ यार,
पक्राउ पर्नेमा बानेश्वर बस्ने 26 वर्षको रामकुमार श्रेष्ठ, कोटेश्वर बस्ने 17 वर्षीय सुनिल खड्का।
मुल्कमा सुरक्षा भन्ने चिजै छैन, यो देशमा केही हुँदैन,
युवतीलाई चेपुवामा पारेर रकम असुल्ने व्यक्ति हुन्। सरकारले।
देशमा केही हुने भएको छैन।
बत्ती नि गइहाल्यो।
छ्या, के नेताले भोट मागे यस्तो कचकच कचकच गरिरह होला। छ्या, त्यो ढोका खुल्दैछ।
ढोकामा त चुकुल लगाइहाल्छ नि। तातेरी यो त बिग्रेको पो छ त, झन् अस्ति बाजेलाई भनेको।
त्यसो भए सुतौँ न त, चुको नलाई त्यो ढोका अब लाग्दैन।
धन्दा नमान्नु भुँडी, ढोका अड्काएपछि त बन्द भइहाल्छ नि। कस्तो दिक्क लाग्दो, बिहानै बाजेलाई भन्नु पर्यो। मतदानको गोपनीयता चाहिँ छ, हाम्रो निजी जीवनको गोपनीयता चाहिँ छैन।
ओह, के देख्नु पर्यो।
जे होस्, यो देशमा जनसङ्ख्या बढ्नुमा चाहिँ यो लोड सेडिङको ठुलो भूमिका छ। ओ दाजु, के छ?
सब ठिकठाक। चाय खायो?
खायो।
अरे यो के भयो? यो कसले गर्यो नचाहिँदो काम? रे बाजे, बर्बाद भयो। ए बाजे,
ओहो, कस्तो रोटी गरेको धत्तेरिका। बाजे,
ल यहीँ राखेको थिएँ पासपोर्ट। ठाउँ को ठाउँ पासपोर्ट गायब हो? बाजे,
ककर काम चाहिँ? बाजे,
बाजे, बाजे, हिजो त बत्ती जाने पालो होइन नि।
मैले नै काटिदिएको।
लौ, किन गरे त्यस्तो? भाडा त तिरिरहेको छु म। यो त अन्यायमाथि अत्याचार हो नि।
बाजे, त्यो मेरो ढोकाको चुकुल नबनाइदिने, झन् अस्ति भनेको, यो त भएन नि।
किन बनाउनु पर्यो त्यो ढोकाको चुकुल?
ए बाजे पनि, मतदाताको त गोपनीयतामा ध्यान दिइन्छ भने हाम्रो निजी जीवनमा चाहिँ यत्रो हेलचेक्राइ अति नै नगर्नु न बाजे।
बाजे पानी सकियो, के हो यस्तो?
त्यो पानी पनि मैले नै बन्द गरेको।
ए बाजे, दिइहाल्छु नि भाडा, दिइरहेकै छु नि। के बिचमा नुहाउँदा नुहाउँदै बन्द गर्नुपर्छ? यस्तो दुःख त दिनु भएन नि।
के हो बाजे, पासपोर्टै चोरी हुन्छ त मेरो त। अनि त्यहाँ फाइलमाथि राखेको ठाउँको ठाउँ गायब हो अब।
कुन चाहिँ यो हो?
ए बाजे, त्यही त हो नि, गर्ने नि हुन्छ नि, हद हुन्छ नि, के हो तरिका? खै दिनु।
बाजे के हो यो? हिजो भर्खरै फालेको घरमा फेरि काम आयो।
छि छि छि, पहिला त्यो त्यहाँ डस्टबिनमा लगाएर फाल त त्यो फोहोर। छ्या,
बाजे, बाजे, सट त सट, हेर्नुहोस् त मेरो कपडा कसले चिरचार गरिदियो।
त्यो पनि मैले नै काटेको।
अब अस्ति भर्खरै लिएको थिएँ, ठट्टा गर्न पनि अलिकति हद हुन्छ नि। अब हेर्नुहोस् त, हेर्नुहोस् त, यी कति नमजाले देखियो।
बुढुवा गेलो
हाम्रो लगाएपछि अब नयाँ किनिदिनु पर्यो तपाईँले।
हो नि बाजे, बाजे त मेरो पासपोर्ट खै, पासपोर्ट पासपोर्ट पासपोर्ट
अब मारिहाल्छ नि।
एकछिन एकछिन एकछिन। हेर ओम प्रकाश, तिम्रो जाबो एउटा टी-सर्ट फाट्दाखेरि त यति नराम्रो हुन्छ भने अनि देश फाटेको चाहिँ राम्रो हुन्छ? को पहाडी, को मधेसी, को हिमाली, हामी सबै नेपाली। यो सबै हाम्रो भित्री मनदेखि मनन गर्ने कुरा हो, बुझ्ने कुरा हो, देशले मनाउने होइन। अनि शिव, तिमीलाई यो के काम? विदेश जान? यो पाउनु तिम्रो अधिकारको कुरा हो भने तिमीले पनि त तिम्रो आफ्नो कर्तव्य पालन गर्नु पर्यो नि। भोट हाल्ने तिम्रो कर्तव्य होइन? जब तिमी आफै आफ्नो कर्तव्यको पालना गर्दैनौ भने यो तिमीलाई के काम? के काम यो? मानिसका आधारभूत आवश्यकताहरू भनेको नाना, छाना र खाना हो। यो सबै चिजबाट छिनियो भने के हालत हुन्छ तिमीहरूले बुझ्यो होला नि अब त। हो, यो पाउनु तिमीहरू सबैको अधिकारको कुरा हो, तर कर्तव्य पालना नगर्ने मान्छेलाई अधिकार दिन पनि त भएन नि। अनि शिला, तिम्रो चाहिँ कोठा मात्रै सफा भएपछि पुग्छ, तोल सफा हुनु पर्दैन? अनि तिम्रो गल्ती चाहिँ कसले हेर्ने? सरकारले? अनि जिम्मेवारी र जवाफदेही सरकार बनाउने काम चाहिँ कसको? तिमी हामी सबको होइन?
तर बाजे
एकछिन, हुन त मैले तिमीहरू सबैलाई भोट हाल्न जाउँ भन्ने कुनै अधिकार छैन, तैपनि तिमीहरूले पाएको दुःख र मैले भोगेको शास्ति तिमीहरूले भोग्नु नपरोस् भन्ने मेरो चाहना हो र तिमीहरूको सन्तानले पनि यस्तो कहिले पनि भोग्नु नपरोस् भन्ने मेरो ठुलो इच्छा हो। मलाई पहिल्यै थाहा थियो कि त्यो मान्छे नेता भयो भने यो टोलै बिग्रिन्छ भनेर।
के भयो? ल, पानी पिउनुहोस्।
को हुनु नि, त्यही मात्र एक भोटले जित्ने छ नि त्यो बेमान सुकुनार। सानो एउटा कामको लागि पनि घुस मागेछ भने छि, कस्तो लाजमर्दो।
के गर्छौ त बुढा, यहाँ त यस्तै हो, ढुङ्गा चल्दैन, देउता बोल्दैन।
हो नि बा, के गर्नुहुन्छ त अब? गर्नुपर्ने बेलामा गर्नु भएन। तपाईँ र आमाको एक एक भोट राम्रो नेताले पाएको भए त्यो मान्छेले जित्दैन थियो होला। यतिखेर पछुताएर के गर्ने? भोट हाल्ने बेलामा राम्रो नेताले नदिएपछि।
मलाई जस्तै तिमीहरू कसैलाई पनि नहोस्। सधैँ देश र नेतालाई मात्र दोष दिन पनि मिल्दैन। भोट हाल्ने कर्तव्य त तिमीहरू आफै पालना गर्न सक्दैनौ भने कसैले गाली गर्ने र दोष दिने काम पनि गर्न मिल्दैन। विगतमा नेताहरूले संविधान लेखेनन्, कतै कापी र कलम नभएर पो हो कि? यसपालिको चुनावमा मतपेटिकामाथि कापी र कलम राखिदिउँ, कतै जनप्रतिनिधिहरूले संविधान पो लेखी पो हाल्छन् कि?
साहुजी, एक कप चिया दिनु न।
ओहो भाइ, कताबाट?
म आफ्नो कर्तव्य निर्वाह गर्न गएको थिएँ साहुजी, भोट हाल्न। अनि तपाईँले भोट हाल्नुभयो त?
किन हाल्नु र भोट?
किनकि हरेक भोटको महत्त्व हुन्छ। तपाईँको एक भोटले असल प्रतिनिधिको हार र जितको फैसला गर्छ।
निर्वाचन लोकतान्त्रिक व्यवस्थाको अनिवार्य आवश्यकता हो। निर्वाचनको माध्यमबाट जनताले आफ्नो सार्वभौम अधिकारको प्रत्याभूत गर्ने मौका पाउँछन् र आफ्नो प्रतिनिधिको चयन गर्ने पनि यही अवसर हो। त्यसमा पनि अहिलेको निर्वाचन संविधान सभाको हो र संविधान सभामा जाने प्रतिनिधिहरूले राष्ट्रको एउटा भाग्य रेखा कोर्ने, संविधान बनाउने अवसर हो। त्यसैले आगामी संविधान सभाको निर्वाचनमा सम्पूर्ण मतदाताहरूलाई भाग लिनको निमित्त राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगको तर्फबाट म अनुरोध गर्दछु।